त्यो बाजे पनि हो। झन् मानिकिन।
धन्यवाद अध्यक्ष महोदय र अनि आमा समूहका अध्यक्ष महोदय, बहिनी र बहिनी गुरुज्यूलाई। र अबको कार्यक्रम फेरि पनि कार्यक्रममा हामी छोटाउँदै जाँदैछौँ। र आजको कार्यक्रमको विशेषताबारे त हामीले अघि नै वर्णन गरिसकेका छौँ र त्यसमा म दोबारा जान चाहन्न। र फेरि पनि आजको कार्यक्रम यहाँसम्म अन्तिम समापन हुनुको कार्यक्रममा अन्तिममा आउँदै गर्दा र आजको सहयोगी दाताहरूको पनि केही आफ्नो विचारहरू, भावनाहरू होलान् भनेर हामीले
आज एकदमै खुसी पनि राम्रो भएको छ। आज हाम्रो
हजुर?
कता राख्ने?
मलाई अब खिच्न त बोलाएको होला।
हुन्छ नि।
सुन, अनि
उहाँ भाषण गरिरहेको छ। मान्छे उहाँ भाषण गरिरहेछ,
अस्ति ठुल्दाइले आफ्नो बुढीको मात्र खिचेरहेछ भनेर कम्प्लेन गरे। ल। पेट खिचिने?
साँच्चै हो, त्यतिखेर
ऊ ल हेर, खालि खालि।
अस्ति यहाँ तल पनि त्यस्तो गरे, अनि अस्ति यहाँ तल त्यस्तो गऱ्यो भने सबैले गाली गऱ्यो नि त। अनि अस्ति हामी यहाँ नआएको गऱ्यो।
उता धानबारीतिर खिचेको हो अघि नै।
अहिले बेला
वहीँबाट सुरुवात भएको हो। उहाँले गरेर यस्तो चाहिँ अहिले यहाँसम्म आइपुग्यो। खाना दाइ, हाम्रो सोल्टी काइँला, माइला, यहाँको आमा पार्टी लगायत सम्पूर्ण ठुलो सहयोग पुर्याउनु भएको छ। यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र यो छेउगढी परिवारबाट अहिले म मात्रै बोलिराख्दाखेरि म मात्रै बोलेको होइन, यो हाम्रो सम्पूर्ण दाइहरू, कमला भाउजू, नेतृ कुलबहादुर गुरुङज्यू, मेरो दाइ नेत्रबहादुर लक्ष्मीप्रसाद लगायत हाम्रो आठवटा छोराहरू लिएर उहाँहरू सहयोग सबैको चाहिँ आर्थिक सहयोग र गौरी दाइको आर्थिक सहयोगले गर्दा आज हामी यहाँसम्म आउन सफल भएका छौँ। र हामीलाई जति पनि यहाँ आएर खाजा दान गर्नुभयो, जस्तो मेरो बुजुर्ग मामा पनि आएर हपाएर देख्नुभयो, रतन दाइले पनि फोनमा मार्फत मलाई धन्यवाद दिनुभयो, आफ्नो छोरा राजेशबाट खाजा पनि दान दिनुभयो, सम्पूर्ण यो चाहिँ खाजा दान दिनुभयो। कोहीले खाजा दिन भ्याउनु भएन, उहाँहरूले चाहिँ आफ्नो चाहिँ समय नभ्याएर होला, अब यहाँ आएर हेरिदिनु भयो, सल्लाह सुझाव दिनुभयो। उहाँहरू सबैलाई मेरो आत्मैबाट चाहिँ म आभार प्रकट गर्न चाहन्छु। र उहाँहरू जस्तो बुजुर्ग रतन दाइहरू जस्तोको हामीले त अलिकति के अरे उहाँहरूको के अरे हामीसँग यहाँ उभिन सकेको भए अझै राम्रो हुन्थ्यो होला। र उहाँहरू जस्तो बुजुर्ग हामीसँग आएर हाम्रो साथमा आइदिँदा हामीलाई चाहिँ एउटा ऊर्जा भयो, उहाँलाई धन्यवाद छ। र के अरे हाम्रो सञ्जय भान्जाले तकरिबन 40-50 हजारको सायद मेरो हाम्रो लगान हुने खर्च हुन्थ्यो होला, उहाँले आफ्नो रेडी भएको काठ मलाई दिएर सहयोग गर्नुभयो। मैले उहाँलाई आर्थिक अलिकति सहयोग गर्न चाहेको थिएँ, भयो मामा भन्नुभयो। उहाँले जे चाहे पनि कुनै पनि बेलामा उहाँले चाहिँ मलाई केही कमी भएन। र दाइहरूबाट पनि बारम्बार सल्लाह सुझावहरू आयो, के अरे मलाई चाहिँ सल्लाह सुझाव दिनुभयो र आर्थिक सहयोग त दाइहरूबाट दिँदै थियो नै, किनभने म त्यहाँ खटेर काम गर्दाखेरि धेरै नै समस्याहरू चाहिँ आउने थियो होला। तपाईँहरूको सहयोगले गर्दा मलाई काम गर्न उति अप्ठ्यारो भएन। बेसक अलिकति दुर्गम एरियामा हुनाले गर्दाखेरि त्यहाँ चाहिँ धेरै चिजको कमी छ, त्यो मैले पनि देखिरहेको छु, हजुर देख्नु होला। अन्त अरू दिनमा हामीले त्यसलाई सुधार्ने कोसिस गरौँला। र यसमा चाहिँ जति पनि सहयोग गर्नुभएको छ, यहाँ आइदिनु भएको छ, हाम्रो निम्तो स्वीकारेर म तपाईँ सबैलाई हृदयदेखि चाहिँ नमस्कार गर्न चाहन्छु। र आज तपाईँहरूलाई चाहिँ हामी चाहिँ चुनावको चाहिँ अलिकति व्यस्तताले भनौँ, पितृ कार्यहरूले भनौँ, यो आदि कुराहरूले गर्दा खानाको व्यवस्थापनमा पनि अलिकति कमी कमजोरी होला। जे जस्तो भए पनि तपाईँहरूले प्रसादको रूपमा दाल भात भने ग्रहण गरेर गरिदिनु होला। यो चाहिँ तपाईँहरूलाई म मेरो तर्फबाट हार्दिक अनुरोध गर्दछु। र जति पनि तपाईँहरूले सहयोग गर्नुभयो हाम्रो हृदयदेखि नै मुरी मुरी धन्यवाद छ। यसमा छुटेको पनि होला कति, यहाँहरूले मेरो तर्फबाट एकदम धन्यवाद दिँदै छेउगढी परिवारको तर्फबाट म बिदा हुन चाहन्छु। र तपाईँहरूले मलाई यो चाहिँ पँधेरा बनाउँदाखेरि एउटा ऋण लगाएको छ। ऋण भनेर पुलिस आएर च्याप्प समातेर खालको ऋण होइन, तपाईँहरूले मलाई गुणको ऋण, एउटा मायाको ऋण साथमा साथ मेरो काँध बोकेर तपाईँले दिनुभयो, त्यसमा तपाईँलाई धन्यवाद दिन चाहन्छु। र अन्त विकासको क्रममा हामीले हाम्रो दाजुभाइमा डिस्कस पनि हुन्छ, यताउति हुन्छ, त्यो कुरा छोडौँ, तितो कुरालाई पछाडि राखेर मिठो कुरालाई अगाडि लाउँ, विकासको लागि अगाडि बढौँ। यसमा म मात्रै बोलेको होइन, छेउगढी परिवार सबै बोलेको हो। म तपाईँहरूको लागि काँधमा काँध थापेर साथ अगाडि बढ्नेछु भन्ने मेरो चाहिँ शब्द यहीँ ओझेल हुन चाहन्छु। सबैलाई धन्यवाद।
अति नै मार्मिक र सान्दर्भिक भावनात्मक रूपमा आफ्नो दुई शब्द राखेर यहाँ फेरि पनि तपाईँको विजय क्षमा गर्नुहोला, मैले नै अलिकति छुटाइछु। हाम्रो गाउँको नेतृत्व राजनीतिमा हामी धेरै पछाडि छौँ र अहिले भर्खरै मात्र उसले उम्मेदवारी दिएर सायद आजबाट गणना सुरु हुन्छ होला। पार्टीगतले भन्दाखेरि म उसको विपक्षीको, म काङ्ग्रेसको, तर भाइ एमालेको। हामी सल्लाह गरेर दाइ तपाईँ उठ्नु, म उठ्दिनँ, म उठ्दिनँ भनेर भाइ उठ्नु भएको थियो। फेरि पनि भाइलाई एक फेर म सम्मान त अहिले गर्न सकिनँ, उठेर भाइलाई चाहिँ सबैले चाहिँ शुभकामना व्यक्त गरौँ। विजयको चाहिँ नि हामीले एउटा समाचार सुन्न पाओस् भनेर म सञ्जीव भाइलाई एक फेर उठेर सम्पूर्णमा आफ्नो एउटा हामीले गर्व गर्नुपर्छ। हाम्रो गाउँबाट हामीले एउटा उम्मेदवार पाएको चाहिएको भोलि जित हार आफ्नो जग्गामा होला, किन भन्दा हाम्रो गाउँको एउटा सक्रिय सदस्य हो, हर चिजमा हामीसँग साथमा हातमा हात मिलाएर हिँड्ने हो। हामी शुभकामना व्यक्त गर्न गर्छौँ। र यसै क्रममा अब कार्यक्रम अन्तिमतिर नै छौँ, किन कार्यक्रम चलाउँदाखेरि त्यसले कार्यक्रमले पनि आफ्नो विधिवत रूप दिनुपर्ने हुन्छ। त्यसमा क्षमा माग्दै म फेरि पनि आफ्नो यो आजको कार्यक्रमलाई एउटा छोटो मन्तव्य, एउटा आमा समूहबाट, आमा नेतृत्वबाट छोटो आफ्नो एउटा मन्तव्य व्यक्त गरिदिनु हुन म बहिनी रिलमाया हार्दिक अनुरोध। धैर्य गर्नुहोला, अब हामी अन्तिमतिरै छौँ है।
प्रमुख अतिथिको रूपमा हामीले पाएका छौँ। हामी एकदमै भाग्यमानी जो गाउँ समाजका वरिष्ठ सल्लाहकार 93औँ वर्ष पार गरिसक्नु भएको उहाँलाई सम्मान व्यक्त गर्न चाहन्छु। र आज हाम्रो यो क्याजु खोलाको कार्यक्रममा उपस्थित हुनुभएका, क्याजु खोला उद्घाटन कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा चेलीबेटीहरू, ज्वाइँहरू, नाता नातिनी र सम्पूर्ण इष्टमित्रहरू, आज यो बर्खाको टाइममा पानी आउँछ, जुका आउँछ, घाम लागेदेखि पोल्छ भन्ने हिसाब किताब नगरिकन हाम्रो यो गाउँको मायाले यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र हाम्रो यो प्राचीन भनौँ, हाम्रो चाहिँ यो पितृहरूले स्थापना गरेको कुराहरूलाई हाम्रो यो पाइकमा चाहिँ पहिला पितृ पूजा गरेर मात्रै हाम्रो अरू पूजा हुन्छ भने जस्तै चाहिँ यो हाम्रो चाहिँ यो पितृहरूले गरेको स्थापना गरेको कुरालाई चाहिँ हामीले फेरि पुनर्निर्माण गर्ने कामहरू सुरुवात भएर यो गाउँको चाहिँ हाम्रो पँधेरा क्याजु खोलाको कार्य हजुरहरू यहाँ पाल्नुभयो। हामी चाहिँ राम्रो पूजापाठ हरेक चिज गऱ्यौँ। यहाँ त्यति गर्नको लागि यहाँ हाम्रो चेलीबेटीहरू टाढा टाढाबाट आउनुभयो। हाम्रो दाजुभाइहरू पनि सम्पूर्ण हाम्रो चाहिँ आफ्नो कति कार्य व्यस्तताको बावजुद पनि यहाँ उपस्थित हुनुभयो। मैले सम्पूर्णलाई एकमुष्ट आसन ग्रहण गर्दाखेरि पनि अब के अरे आसन ग्रहण यहाँ के अरे हार्दिक अभिवादन तथा हार्दिक नमस्कार गर्न चाहन्छु। र चाहिँ हाम्रो यो पितृहरूले सुरुवात गरेको चिजहरूलाई यसरी गर्दाखेरि धेरै खुसी लाग्छ। हामीले गर्दा हाम्रो बाजे दिदी बाजेहरूले गरेका कामहरूलाई फेरि पनि हामीले कतै बाँकी रहेको छ भनेदेखि गर्ने कामहरू जारी छ। र हाम्रो ढाबा गाउँको विकासहरूको कामहरू पनि हाम्रो दाजुभाइ दिदीबहिनीहरूले हरेक कार्यक्रममा खाजा भुजा जेमा पनि उपस्थित भएर चाहिँ यहाँ सहयोग गर्नुभएको छ। त्यसमा पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। भन्दै अब यो हाम्रो छोटो समयलाई छोटो समय भएको कारणले मैले छोटो तरिकाले नै यसलाई चाहिँ समापन गर्न लागेँ। र मेरो सानो भनाइ यहाँ अन्त गर्न चाहन्छु।
अच्छा, धन्यवाद।
चाहिँ दुईवटा शब्द राखिदिनु हुन्छ। अनि प्रमुख अतिथि आदरणीय बाबा
र आमा बाबुहरू र हाम्रो चेलीबेटी साथै ज्वाइँ राजाहरू,
ज्ञानीको
हाम्रो गाउँमा अलिकति विकास गरौँ भनेर म आएको थिएँ। र पहिला अलिकति मान्छेहरूले कुरा नबुझेर अलिकति गाह्रो थियो। बुढाले भन्छ थोरै होस् ठुलो होस्, र यो मुद्दा स्थापना गरेको 65 सालमा र मुद्दाको दाहिने र बायाँ त्यसको कोही एउटा नाम को राख्नुपर्छ, त्यसको नाम अहिले
कोट पनि खेलेको।
18 वर्ष भइरहेछ। मैले बार बार यसरी गर्न पुगेको छैन भन्दाखेरिमा धेरै जस्तो कुरा नबुझेको हो कि या के हो, अलिकति
जङ्गल।
ल्होसार मलाई मेरो बल्ल आज अलिक कुरा बुझ्यो। आज तपाईँहरूले पढाएर सबैले देख्यो, अलिकति पुरानो चेलीबेटीहरूले थाहा छ। जमानामा त्यो जहाँ तान पानी भरेर जाँदा कसैले देख्थ्यो, हामी त्यो गरे पनि कसैले गुहार नपर्ने जस्तो ठाउँ थियो। त्यो ठाउँमा चाहिँ गोरु यसरी पानी धारामा गोरु भर्दाखेरि त्यो गोरु गोरु टेकेर दोस्रो धारामा पानी भर्दाखेरि स्वर्गीय श्रीपतिहरूले जस्तो आज बनाएको छ त्यस्तै बनाएर उहाँले चाहिँ बनाएको थियो। त्यसको बादमा बिचमा चाहिँ दोस्रो अहिले अलिकति पुरानो भयो, हाम्रो लक्षण छोराहरूले आफ्नो सल्लाह गरेर बनायो। उहाँलाई चाहिँ दोस्रा मुरी मुरी धन्यवाद दिन चाहन्छु। साथै हामी गाउँमा बसेर केही न केही कोसिस गर्दाखेरिमा सबैको लागि फाइदा हुन्छ भन्ने कुरा हामी अन्न खाएको मान्छेले चाहे चेलीबेटी होस् चाहे मान्छे होस् पुग्नुपर्छ। त्यसै खाएर मात्रै केही हुने होइन। आफ्नो गाउँको लागि हिजोको गाउँ हिजोको ठाउँ र अहिलेको ठाउँमा यो धेरै अन्तर छ। यता हेऱ्यो भने उज्यालो, यताबाट हेर्दा पूर्वतिर पनि उज्यालो, उत्तरतिर हेऱ्यो भने सबै देख्छ। यातायातको सुविधा छ, बस्नलाई सबै सुविधा छ। त्यो हामी चाहिँ पोखरा जानु नपर्ने मान्छे हो। सबै गयो गाउँठाउँमा यति राम्रो जग्गा छ। कतिपय जग्गामा चाहिँ दोस्रा एउटा खोर्सानी रोप्ने जग्गा पनि हुँदैन। तपाईँलाई सबैलाई थाहा छ, आज देखाउँछ कहाँ कस्तो छ भन्ने कुरा। त्यस कारणले चाहिँ आफ्नो पुरानो जग्गा खान पायो भनेर हुँदैन, दिनभरि काम गरेर बसेर खान पुग्दैन।
नचल बाबु, नचल, चल्नुहुन्न।
सबै चिज मागो छ, त्यो मागोले गर्दाखेरि मात्रै मान्छे अड्किएर धेरै जग्गामा मान्छे गाउँतिर फर्किरहेको छ। गाउँमा बसेर कसले के गर्छ मैले हेरिरहेको छ। कालचिकाको छोराहरूले चाहिँ लाख रुपियाँको चाहिँ काँक्रा बेच्यो भने उहाँलाई मैले मुरी मुरी धन्यवाद भनेर मैले गऱ्यो भने यहीँ छ, गाउँमै छ, बताउनु मात्रै होइन। त्यस कारणले चाहिँ जो छ पैसा नै पुग्छ भनेदेखि एउटा गाडी राख्यो, आफ्नै गाउँमा आफ्नै थलोमा बस्यो भने हाम्रो एउटा इज्जत हुन्छ। किनभनेदेखि यो हाम्रो लागि हो। जस्तो अहिले तपाईँहरू आएर कति राम्रो यहाँ अहिले जस्तो कि काङ्ग्रेसको रेली हुँदाखेरिमा मैले स्वतः दिनभरि आफूले गरेको कुरा मलाई मात्र देखाएर के अरे छोराले देखाउँछ।
गाउँमा मान्छे छैन, फेरि पनि कहाँ कहाँको मान्छे जम्मा हुन्छ भन्ने मलाई खुसी लाग्यो। आफ्नो गाउँलाई चाहिँ जो छ माया गर्नुपर्छ। मैले धेरै थोरै र पकाएर साहबको 35 सालको कुरा हो। मैले कसैलाई नभनिकन इन्जिनियर ल्याएर पानीको मुहानमा यस्तो भयो भनेर गर्दाखेरिमा उहाँले चाहिँ यसरी गरेर भनेर यो पाइप तर यो ल्यायो, मैले ल्याएर घर घरै धारा बनायो। कति सुविधा, किन त्यो पानी तल पस्नु हुँदैन। त्यस्तै धारेबासको पानी ल्यायो, कसैलाई एक दिन लसरी खन्नु परेन। त्यही सुब्दार गमबहादुरको घरको कुटुम्बमा बसेर हाम्रै दिलमाया हाकिम साहब चाहिँ जस्तो रक्सी भएपछि असत्य बुझाउने उसलाई ल्याएर उसमा इन्जिनियर पनि ल्याएर यहीँ सिमेन्ट निकालेर चेकमा मैले साइन गरेर मैले एक कप चा खाएछ भने तपाईँहरूको पिसाब खानु। त्यसै गरी पनि चलायो। फेरि पनि यो गाउँको अहिले कति राम्रो भइरहेछ। त्यस कारणले हामी मरेर केही पनि छैन, केही न केही त आफ्नो योगदान गर्नुपर्छ। कसैलाई दिएर सक्दैन। सबभन्दा राम्रो हामीले यो मुखलाई ख्याल गर्नुपर्छ। मान्छेको बोल्नेको तरिका ठिक छैन। त्यसो भए अरूले कोही राम्रो चाहन्छु पनि दिने हो भने मैले बिचजना केटीहरूले आफ्नो मान्छेहरूलाई यो बाल छोड्ने नहीं बाबु भन्दाखेरिमा बाजे यो त नयाँ डिजाइन हो, त्यसो भएर मैले भन्नु मन लाग्दैन। अरू त पराई जाओस्, छोराछोरीको आमाले पनि बाल छोड्दैन। यो बाल छोड्ने भन्ने कुरा बाउ या आमा या लाउनु पऱ्यो भने ठुलो कुरा। हाम्रो यो केही चिज नसो गर्दाखेरि पनि ठुलो हुन्छ भने छैन। त्यसो भए मन परी हिँड्छ, मन परी हिँडेपछि मान्छे मात्दै मात्दैन, मातेपछि मात्दै मात्दैन भन्छ बुढाले। त्यसरी धेरै ओभर भएको मान्छे काहीँ न काहीँ गएर भन्दै मेरो दुई शब्द यहाँ अन्त गर्न चाहन्छु।
धोएर राख।
यो हाम्रो मैले यसमा अलिकति सम्बोधन गरेर उहाँलाई धन्यवाद दिनु भनेको यो गोरुको टाउको चाहिँ गाईको गोरुको टाउको मेरो काजी दाईको साला काठमाडौँबाट फ्रीमा चाहिँ उहाँले चाहिँ यहाँ ल्याउनु भएको। यो कुरालाई चाहिँ अब मैले गरेको थिएँ, उहाँ आइपुग्नु भएन। उहाँलाई हाम्रो धन्यवाद। बिजुलीको तार चाहिँ मेरो साला उहाँले चाहिँ फ्रीमा प्रदान गर्नुभयो। वापस हामीले उहाँलाई धन्यवाद। र मेरो साथसाथमा गौरी दाईले पनि उहाँलाई मैले अहिले भेटेको छु। कर्मीहरूलाई कमसेकम 10-12 दिनसम्म खाजा उहाँले दिनुभएको थियो। रक्सी पनि हौसला बढोस् भनेर कामदारलाई बोतलै बोतल सायद है। मेरो साथसाथमा मैले जति जति मैले भन्दा पनि उहाँले गरेको छ, त्यसमा मैले बुझेको रहेछ। उहाँलाई मेरो तर्फबाट हृदयदेखि धन्यवाद छ। यहाँ छुटेको भए सबैलाई धन्यवाद छ।
ल ल मिना, ल यता फर्किन ओ मिना, ल ल ल ल, हामीले लायो भन्ने त पार्नु परेन। हजुर।
मेरो हो कि फोटो खिचिरहेको। तपाईँहरू नचाउनु न है।
लगाएर खिच न मिना, लगाऊ लगाऊ।
झन् हामी छोरी भनेर खोजी
लगाएर खिच न, राम्रो।
खिच्यो के खिच्यो?
भिडियो हो नि।
के भन्छ, के गर्नु त, उता गर्नु त होइन, गाडी चलाउनु चलाउनु त होइन, अहिले बियरले त खासै लाग्दैन।
यस्तो लाउरे
अँ।
एकछिनले गर्दाखेरि फेरि दबाई खाएको मतलबै हुँदैन। होइन, फेरि खाएको भनेर आजको घाउको दबाई खायो कि भनेर।
हुन्छ, हुन्छ।
यो त घटेछ है आज त, माइती त। मोटी थियो आज त, गिलिङ गिलिङ गिलिङ, आज त घटेछ। आज त
माल्दैन, पहिला कस्तो मोटो हुन्छ है।
तरकारी ल्याइदिनु, तपाईँ कोक खानुहुन्छ? होइन, बियर ल्याइदिनु ल। लौसी खान्न?
होइन, त्यो पनि देखेको होइन, उसै भएर होइन, तिमीहरू घर सोध नि पनि आयो जानुपर्छ भने क्या, त्यो मलाई थाहा थिएन, थाहा पाएर होइन, तपाईँलाई तपाईँ त्यहाँ जानै पर्दैन, म यहीँ ल्याइदिन्छु। ल।
खाने चिज खाइहाल्नु, फेरि सिद्धिन्छ अहिले। जहाँ जहाँ।
तरकारी ल्याइदिनु त यिनीहरू अलिअलि रमेश।
को पिन भएन त्यो कान्छाले जति त कसले नि मान्दैन भयो बाबाको यो।
तरकारी ल्याइदिनु।
सानो।
आउने बित्तिकै लागेको हो।
तिन चारजना ल्याइदिनु।
सानो दाइको खिचेर हाल्नु पर्छ नि त नि। खोइ। ए।
यो कालो हो।
माउ हिँड्यो भने अरू सबै पछाडि हिँड्यो। बाख्रा भेडाको त झन् भेडाको ठिक रहेछ, भेडाको एउटा हिँड्यो, भेडाको त एउटाले फाल हाल्यो भने सबै हालिदिने भयो नि।